नमस्ते, 안녕하세요। आज चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरतर्फको छैटौँ दिन रहेको छ र परीक्षा चाहिँ सदाको जस्तै नर्मल सामान्य नै रहेको छ। तर पनि कुनै कुनै मिनिङहरूले अलिकति झुक्क्याउने है, त्यस्तो चाहिँ बढी भएको छ है। तपाईँहरू पनि आफ्नो भोक्याबुलरी मिनिङमा चाहिँ एकदमै धेरै ध्यान दिनुहोला र किताबको सानसानो कुरा चाहिँ पढ्नुहोला। बाहिरको कुरा पढ्न खोज्दाखेरि चाहिँ किताबको कुरा छुट्न सक्छ, त्यो चाहिँ विचार गर्नुहोला है त। ल, परीक्षाको लागि केही महत्त्वपूर्ण प्रश्नहरू पढौँ है। हाम्रो एक नम्बरमा रहेको छ यी फेन्जिरुल यो चिठीलाई नेइल भोलि है, भोलि थोचाक हागे है, थोचाक हागे भनेको पुग्ने गरी हारेमेन गर्ने मन हो भने, अर्थात् भोलि नै पुग्ने गरी गराउने विचार हो भने डडड थुक्कुबुरो है फोने आम्निदा डडद्वारा पठाउनुपर्छ भन्दा यो इगिल भोलि नै अथवा दोस्रो दिन तेस्रो दिनमै पुग्ने गरी गराउनेलाई के हुन्छ त इगिल थुक्कुब है। इगिल थुक्कुब भनेको दोस्रो दिनै पुर्याउनु भन्ने हुन्छ, इगिल थुक्कुब। ल, यहाँनिर एउटा रहेको छ थोचाकादा, यसको अपोजिट हुन्छ छुलबाल हादा। तपाईँलाई थाहा छ छुलबाल हादा है। हुन त नोछिदा त्यसै गरी तनदाहरू पनि मिल्छ, तर तिनीहरू चाहिँ फेरि सवारी साधनसँग लाग्छ। यहाँ चाहिँ हाम्रो चिठीको कुरा हुँदैछ है। हुन चाहिँ प्रस्थान गर्नु छुट्नु लागि हुन्छ त तनादा अथवा नोछिदा पनि भन्छ, तर यिनीहरू केमा लाग्छ त विशेष गरी सवारी साधन, सवारी साधनसँग लाग्छ। अब कुन अवस्थामा के लाग्छ भन्ने हजुरहरूलाई पक्कै पनि थाहा छ, थाहा छैन भने कमेन्ट हान्नु होला, फेरि गरौँला है त। भोलिपल्ट नै पुग्ने डाकद्वारा चाहिँ फोने हामीले पठाउनुपर्छ भन्छ। अब फोनेदाको हामीसँग फिसत हुन्छ फुछिदा। फुछिदा भनेको नि के हो? पठाउनु भन्ने हो। फुछिदा भनेको पनि पठाउनु। त्यसै गरी अर्को फुछिदा हुन्छ फुछिदा, यो फुछिदाको अर्थ चाहिँ हुन्छ टाँस्नु है, तपाईँहरूलाई थाहा छँदैछ। ल, के भन्छ त अब हाम्रो भोलि नै पुग्ने गरी पठाउने डाकलाई भन्छ इगिल थुक्कुब है, इगिल थुक्कुबद्वारा पठाउनुपर्छ भन्छ। यो इलबान भनेको साधारण, इलबान भनेको साधारण, सनबाग भनेको सनबाग भन्नु र फे भन्नु एउटै भयो, पानी जहाज, सनबाग भन्नु र फे भन्नु पानी जहाज है। खुङ्ने भनेको राष्ट्रभित्र, राष्ट्रभित्र, खुङ्ने भनेको राष्ट्रभित्र। ल, यति भएपछि बुझ्नुहुन्छ होला। ल, यो चिठीलाई चाहिँ भोलि पुग्ने गरी गर्ने विचार हो भने इगिल थुक्कुबद्वारा चाहिँ पठाउनु पर्छ भन्छ है। ल, अब अर्को छ थाउम खुरिमुल तलको चित्रलाई हेर्ने र मिल्ने शब्द वा वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। यो हेर्नुहोस् पेन्सिल कस्तो छ त, अब यो सिलिन्डर टाइपको छ। सिलिन्डर टाइपको पेन्सिललाई चाहिँ के भन्नुपर्छ त है, यो तपाईँले अब यो ठ्याक्कै यसमा चाहिँ अलिकति पत्ता लगाउन सकिँदैन है, तर कम्पेरिटिभली चाहिँ यो भयो खुक्ता है। खुक्ता, खुक्ता भनेको चाहिँ मोटो हुनु, खुक्ता भनेको मोटो हुनु र यसमा खानल्दा भनेको पातलो हुनु। ल, यो कम्पेरिटिभली चाहिँ मोटो छ भनेर बुझ्नु पर्यो र मोटो हुनुलाई चाहिँ भन्छ खानल्दा। यहाँ यो तुकप्ता भनेको, सरी थुकप्ता भनेको पनि मोटो हुनु हो, मोटो हुनु हो। अनि त्यसै गरी यो याल्ता भनेको पनि पातलो हुनु हो। तर अब यो दुईटाको केस चाहिँ फरक छ अलिकति। यो जुन थुकप्ता र याल्ता छ यिनीहरू चाहिँ तपाईँको किताब, किताब यो जस्तो छलफान है, छलफान फलामको पाता, त्यसरी ओत लुगा यस्ता कुरामा है, जो चाहिँ अलिकति फ्ल्याट छ, चौडा खालको लुगा सामान छ त्यस्तोमा चाहिँ लाग्छ है। अनि यो खानुल्ता र खुक्ता चाहिँ यिनीहरू चाहिँ सिलिन्डर टाइपको, सिलिन्डर आकार जस्तो के हुन्छ सोनकाराक, सोनकाराक, त्यसै गरी यानफिल, यानफिल पेन्सिल है, यस्ता कुराहरूमा जुन चाहिँ यस्तो पेन्सिल आकारको औँला आकारको गोलो खालको हुन्छ यिनीहरूलाई चाहिँ हाम्रो खानल्ता र खुक्ता भन्ने भयो। जो चाहिँ किताब कापी जस्तो अथवा लुगाहरू जस्तो फ्ल्याट टाइपको छ तिनीहरूलाई चाहिँ हामीले थुकप्ता र याल्ता भन्ने भयो। यति बुझे पुग्छ है त। ल, यो दुईटा परीक्षाको लागि महत्त्वपूर्ण छ। अर्को प्रश्न रहेको छ हामीसँग मिजुलछिन रहेको छ। तलको मिजुलछिनलाई हेर्ने, सरी थाउमजुङ मिजुलछिन फुपुनी मान्नन मुन्जाङल खोरोसिप्स्यो। तलको मिजुलछिनको मिल्ने भागलाई छान्नुहोस् भन्छ। एक नम्बरमा छ फ्योमेने, फ्योमेन भनेको सतह, सतहको मुलगिरुल पानीलाई छुवसयो। अब सतहको पानीलाई टिपे भन्छ है। यो कहाँबाट आयो त? यसै बुझ्नु पर्यो, छुप्ताबाट आयो, छुप्ताबाट आयो है। ल, छुप्ता त ठिकै हो, टिप्नु नेपालीमा त टिप्नु ठिकै हो।
यसको फुल्क्युछिक पनि मिलेकै छ, फुल्क्युछिक पनि खराब छैन है। तर यो छुप्ता भनेको के हो त? भुइँबाट टिप्नु हो। अब यस्तो यो जस्तै देखिने अर्को हामीसँग छ यो छुप्ता है, ओरिजिनल छुप्ता। यो भनेको चिसो हुनु, चिसो हुनु। अब यहाँनिर कुरो कहाँनिर बिग्रियो भने सतहमा भएको पानीलाई चाहिँ टिप्नु भन्छ, सतहमा भएको पानीलाई टिपिँदैन। कसरी टिप्ने? त्यसलाई बरु पुछ्नु पर्यो कि हटाउनु पर्यो है। बरु पानीलाई हामीले यसको सट्टा के भन्न सक्थ्यौँ त? थाक्ता भन्न सक्थ्यौँ, थाक्ता बल्ल मिल्थ्यो है। फुल्क्यु यो चाहिँ फुल्क्युछिक बनाएको ठिकै छ, अर्थात् इन्डिङ बनाएको ठिकै छ, यहाँनिर चाहिँ यो शब्द चाहिँ मिलेन है, त्यही भएर यो गलत भयो। अर्को छ सन्छे फियोमेने। सन्छे भनेको पानी जहाजको सतहको नोक, नोक भनेको खिया, नोक भनेको खिया, खियालाई चाहिँ छेग हेसयो, खियालाई चाहिँ हटाए भन्छ। यो छेग हाता ठिक छ हटाउनु है, हाम्रो यो खिया लाग्नु भइहाल्यो। अर्को छ सन्छे नेबुए। सन्छे पानी जहाजको भित्रको ओन्दोरुल तापक्रमलाई छरियादा, छरियादा भनेको व्यवस्थापन है, व्यवस्थापन, ल व्यवस्थापन। अब पानी जहाजको भित्रको तापक्रमलाई चाहिँ व्यवस्थापन गर्न सकिँदैन। व्यवस्थापन गर्नु भनेको यो सामानहरू जथाभावी भएको कुराहरू मिलाउनु, त्यस्तो कुरा भयो व्यवस्थापन है, छरियादा भनेको। अब तपाईँको तापक्रमलाई चाहिँ कि युजी आधा गर्नुपर्छ कि चाहिँ छोजल आधा गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ, कायम राख्नुपर्छ है। यो चाहिँ मिलेन। यहाँ के हुनुपर्थ्यो यसको सट्टा यो मिलेन, यसको सट्टा छोजल हेसयो अथवा छोजल आधा अथवा युजी आधा, यो दुईटा भनेको भए मिल्थ्यो। अब यहाँनिर व्यवस्थापन चाहिँ मिलेन है त। अर्को छ वनुल सायङाल थोर्योरुल छोरी भेसयो। आज प्रयोग गर्नेवाला थोर्यो, थोर्यो भनेको चाहिँ पेन्ट है, पेन्ट। तपाईँले यसलाई फेन्थ भनेर पनि बुझ्न सकिन्छ, फेइन्थ। ल योलाई चाहिँ छोरी भेसयो, जडान गरे। जडान गर्ने भनेको विशेष गरी पाइपहरूलाई हो है, काठहरूलाई, त्यस्ता कुरालाई जडान गर्ने हो। यो थोरै रङलाई चाहिँ जडान गर्न सकिँदैन, त्यही भएर यो मिस्टेक भयो। ल यो कुरा बुझिराखौँ, हुन त सामान्य नै छ, बुझिहाल्नुहुन्छ। ल अर्को रहेको छ हामीसँग तलको शब्दसँग सम्बन्ध मिल्ने कुरा चाहिँ के हो भन्छ आन्जनमो। आन्जनमो भनेको सेफ्टी हेलमेट है। यो भनेको मो भनेको मोजा भइहाल्यो, मो भनेको मोजा भइहाल्यो, अनि आन्जन भनेको चाहिँ सुरक्षा भयो, आन्जन भनेको सुरक्षा है त। ल सोनुल फोहानन छाङबी, सोन भनेको हात है, हातलाई सुरक्षा गर्ने है, सुरक्षा गर्ने चाहिँ उपकरण हो भन्छ है। अब हातलाई सुरक्षा गर्नेलाई के भन्छ त? यो आन्जन छाङ्गा, आन्जन छाङ्गा भन्छ, आन्जन छाङ्गा भन्छ। त्यसै गरी मरिरुल फोवानन छाङबी, मरी टाउकोलाई सुरक्षा गर्नेलाई के भन्छ त? इए आन्जन मोह भन्छ। टाउकोलाई सुरक्षा गर्नेलाई के भन्छ त? आन्जन मोह भन्छ। त्यसै गरी फाल खुट्टालाई सुरक्षा गर्ने के हो त? छाङ्गा, छाङ्गा सरी आन्जन, आन्जन छाङ्वा है, आन्जन छाङ्वा। ल यो भयो खुट्टालाई तपाईँको सुरक्षित गर्ने भनेको आन्जन छाङ्वा हो। त्यसै गरी नुनुल फोवानन छाङबी, आँखालाई सुरक्षित गर्ने के हो त? ल फोआनग्यान भन्दा पनि भइहाल्यो, फोआनग्यान है। यो सेफ्टी चस्मा, सेफ्टी चस्माले के गर्छ त? आँखालाई सुरक्षित राख्छ है। ल अब फोआदालाई हामीले एक हिसाबले एबाङ आधा पनि भन्न मिल्छ, एबाङ आधा। ठ्याक्कै एबाङ आधा भन्यो भने मिल्न चाहिँ मिल्दैन है, ठ्याक्कै चाहिँ मिल्दैन, जे होस् रिलेटेबल अलिकति नजिक नजिकको भयो। फोवादा भनेको रक्षा गर्नु, एबाङ आधा भनेको रोकथाम गर्नु भन्ने हुन्छ, ठ्याक्कै चाहिँ मिल्दैन है। ल अब चाहिँ अन्तिम क्वेसन रहेको छ। गाले के भन्छ हेर्नुहोस् त, एबोसेयो, एबोसेयो भनेको हेलो भन्न खोजेको, फोनमा बोल्दैछ, हेलो भन्दैछ। छिगम अहिले चाहिँ थोङ्वा खुइन्छानुसे हो, अहिले चाहिँ फोनमा कुराकानी गऱ्यो भने ठिकै हुन्छ होला। थोङ्वा भनेको फोनमा कुरा गर्नु, फोनमा कुरा गर्नु, कुरा गर्नु। के भन्छ त? अहिले चाहिँ फोनमा कुरा गऱ्यो भने ठिकै हुन्छ होला त भन्ने भन्छ। यो सेयोसेको अर्थ चाहिँ नु होस् भन्ने होइन है, नु होस् भन्ने होइन। ल यति बुझ्नुहोस्। अनि ने खुइन्छन् सुन्दा हजुर ठिकै छ, माल्समा हो, अर्थात् भन्नु न के होला है, कुराकानी भन्नुहोस्, किन फोन गर्नु भएको भन्न खोजेको। गाले भन्छ छुमालिरा, छुमाल भनेको सप्तान्न, सप्तान्न भएकोले डडड छाक्कु छनुवा थुर्यास छोइसन्दा, छाक्कु भनेको चाहिँ घरिघरि है, छाक्कु भनेको के हो त? घरिघरि, घरिघरि है। छनुवा थुर्यास फोन गरेकोले छोइसङ हामीदा माफ दिनुहोला, माफ गर्नुहोला भन्छ। यहाँ अब के लाग्ला त? छुमाल इरा सुइगो खेसिल थेन्दे अथवा सुइगो खेसिल थेनिका है, दुईटा मध्ये के होला त? अर्थ चाहिँ यिनीहरूको के हुन्छ बेसिकल्ली भने तपाईँ सप्ताहमा काम के अरे सप्ताहन्न भएकोले चाहिँ आराम गरिरहनु भएको होला, तर घरिघरि फोन गरेकोले माफ गर्नु होला, दुइटैको अर्थ त्यही लाग्ने हो है। हुन त थेन्देको अर्थ एकोले भन्ने हो, एकोले है। त्यसै गरी थेनिकाको अर्थ पनि एकोले भन्ने नै हो, एकोले भन्ने नै हो। तर अब यहाँनिर के होला त भनेर यसो बुझ्नु पर्यो है। सप्ताहन्न भएकोले है अथवा सप्ताहन्न भएकोले तपाईँ आराम गरिरहेको हुने भएकोले घरिघरि फोन गरिरहेकोले माफ गर्नुहोला भन्ने दुइटैको सेन्स त्यही लाग्ने हो यसमा है। अब दुईटा मध्ये के छान्ने भन्दाखेरि यो दुईटाको बिचको फरक थाहा पाउनु पर्यो। थेन्दे केमा लाग्छ त भन्दा थेन्दे पहिला त भविष्यको कुराको अनुमान गरेर भविष्यको कुराको अनुमान गरेर है सुझाव सल्लाह दिने, सुझाव सल्लाह दिँदा है, दिँदा। र यहाँ पनि सेम त्यही हो, यो पनि भविष्यको कुराको अनुमान गरेर अथवा अनुमान गरी सुझाव सल्लाह दिँदा, सुझाव सल्लाह दिँदा है, सुझाव सल्लाह दिँदा चाहिँ यस्तो हुन्छ। र अर्को कुरा भनेको यो भविष्यकै अनुमान गरेर प्रश्न सोद्धा है, प्रश्न सोद्धा मैले यो चाहिँ छोटोमा राखेँ, हजुरहरूले बुझिदिनु होला होइन, छोटोमा राखेँ। प्रश्न सोद्धा भनेको भविष्यको कुराको अथवा केही कुराको चाहिँ अनुमान गरेर चाहिँ प्रश्न सोध्ने बेलामा यो थेन्दे युज भयो है। अब त्यसै गरी थेनिका भनेको चाहिँ विशेष गरी काम बाँडफाँड, काम बाँडफाँड है, काम बाँडफाँड अर्थात् मैले यस्तो गर्छु तैँले चाहिँ त्यस्तो गर है, म चाहिँ भात पकाउने भएकोले त चाहिँ भाँडा माझ, अथवा म के भन्छ म लुगा धुने भएकोले तपाईँ लुगा सुकाइदिनुहोस् भने जस्तो हो है, कामको बाँडफाँड गर्दा। र अब यति हो यो दुईटाको फरक। सामान्य अवस्थामा जुन बेलामा भविष्यको कुरामा अनुमान गरेर सुझाव सल्लाह दिइन्छ त्यति बेला चाहिँ थेन्दे पनि मिल्छ, थेनिका पनि मिल्छ है। तर जब चाहिँ कुनै कुराको अनुमान गरेर प्रश्न सोधिन्छ त्यति बेला चाहिँ हाम्रो प्रश्न सोध्ने बेलामा चाहिँ थेन्दे आन्सर हुन्छ। फेरि चाहिँ कामको बाँडफाँड गर्ने बेलामा चाहिँ हाम्रो यो थेनिका आन्सर हुने कन्डिसन हुन्छ। अब यहाँ चाहिँ त्यो कुनै सुझाव सल्लाह दिएको पनि छैन, प्रश्न पनि सोधेको छैन, काम बाँडे पनि छैन है। अब के हुने त भन्दा यसो उसले अनुमान गरेको छ सप्ताहन्न भएकोले तपाईँ व्यस्त हुनुहुन्थ्यो होला, सरी आराम गरिरहनु भएको हुनुहुन्थ्यो होला भनेर सामान्य अनुमान गरे हो। यस्तो सामान्य अनुमान गर्दा विशेष गरी थेन्दे लाग्छ है। अब थेनिका पनि लगाउनै नमिल्ने त होइन, लगाउन मिल्छ। तर यहाँ अर्को बलियो आधार के छ भने यहाँनिर पछाडि छोएसङ हाम्निदा है, छोएसङ हाम्निदा, सागुवा हाम्निदा, सागुवा हादा, त्यसै गरी मियान हादा, मियान हादा, यस्ता कुराहरू आयो है। यस्ता कुराहरू, यस्ता कुनै पनि कुराहरू आयो भने यस्तो अवस्थामा चाहिँ थेन्दे लाग्छ। के लाग्छ त? थेन्दे लाग्छ। त्यही भएर आन्सर चाहिँ भयो हाम्रो थेन्दे है। ल यो कुरा चाहिँ बुझ्नु होला।